संवैधानिक परिषदले पायो पूर्णता। मालिक बन्ने ठाउँ रासपा नभएको सांसद विश्वराजको अभिव्यक्तिबारे रासपाका सभापति रवि लामिछानेको धारणा। नेपाली कांग्रेसको संसदीय दलको नेतामा चयन भए भीष्मराज आङदाम्बे। जनताको मन दुखाउने काम गरे सरकारको कडा रूपमा प्रतिवाद गर्ने भीष्मराज आङदाम्बेको जिकिर। सहमतिसँगै परिपक्व निर्णय गर्न समय लागेको नेपाली कांग्रेसका सभापति गगन थापाको भनाई। धितो पत्रको दोस्रो बजारमा स्थिरता ल्याउनु आवश्यक रहेको अर्थ मन्त्रालयको ठहर। शिक्षा मन्त्री सस्मित पोखरेलसँग चिनिया राजदूतको शिष्टाचार भेटवार्ता। अर्जुन नरसिंह केसीलाई पदमा पुग्न नेपाली कांग्रेसका सभापति गगन थापाले दोस्रो पटक रोके। संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनु उचित नहुनेमा कांग्रेस प्रवक्ता देवराज चालिसेको जोड। नेपालको कम्युनिस्ट आन्दोलन जवजको मार्गदर्शनमा सशक्त ढंगले अघि बढेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। नेकपाको महाधिवेशन मंसिर 11 देखि 15 गतेसम्म काठमाडौँमा हुने। 100 भन्दा बढी मूल्यको सामानमा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध रिट दर्ता। सडक दुर्घटनाका घाइतेलाई अस्पताल पुर्याउँदा कानुनी झमेला बेहोर्नु नपर्ने। सरकारले पहिचान गर्यो आर्थिक रूपान्तरणका 4 क्षेत्र। सुकुम्बासीहरूको आवास अधिकार र न्याय सुनिश्चित गर्न माग गर्दै रिट दर्ता। 20 वर्षे पुराना सवारी साधन चलाउन रोक्ने सिफारिस। सरकार सुकुम्बासीलाई जे गरे पनि हुन्छ भन्ने ढंगले प्रस्तुत भएको नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलको आरोप। भिआइपीहरूले विदेशमा उपचार गर्दा पाउने सुविधा सम्बन्धी व्यवस्था सर्वोच्चद्वारा खारेज। पशुपति शब्द मेसिन खरिद भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश। टिकापुरमा पनि चल्यो डोजर। सार्वजनिक क्षेत्रका टहरा हटाइँदै 3 दिनपछि सञ्चालनमा आयो बीपी राजमार्ग। संविधान र कानूनविदसँग संविधान संशोधन बहस पत्र कार्यदलको छलफल। नेकपाले बनायो संविधान संशोधनको कार्यदल। सरकारी कार्यक्रमहरू होटल तथा रिसोर्टमा गर्न नपाइने। 83% मध्यम वर्गलाई समेट्न नसक्ने राजनीति अब सफल नहुने नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको ठोकुवा। अर्थतन्त्रमा गहिरो सुधारका लागि सर्जरी आवश्यक रहेको पूर्व अर्थमन्त्री युवराज खतिवड़ाको भनाई। सशस्त्र प्रहरीको आइजिपीमा नारायण दत्त पौडेल नियुक्त। 30,000 घुस लिने खाद्य विभागका प्राविधिक सहायक चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मधेसका मुख्यमन्त्री र वन मन्त्रीको मौनताप्रति हस्तक्षेपको माग गर्दै कांग्रेस सभापति गगन थापालाई खुल्ला पत्र। मुलुक तानाशाहीतर्फ उन्मुख, अधिकार खोसेर जनता कमजोर बनाइएको लोसपाका अध्यक्ष महन्त ठाकुरको आशंका। 9 महिनामा काँकडभिट्टाबाट भित्रिए 7,642 पर्यटक। सुरक्षण मुद्रण केन्द्रले अब निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने। सुनकोशीमा बेपत्ता व्यक्ति 5 दिनपछि मृत अवस्थामा फेला। रूपन्देहीको तिलोत्तमामा ओडा कार्यालयमा बोलाएर सामूहिक आक्रमण। भारतबाट फर्किँदै गरेका परिवारका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। व्हाइट हाउस संवाददाता सम्मेलनमा गोली चलाउने व्यक्ति हिरासतमा रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पुष्टि। प्यालेस्टाइनको निर्वाचन आयोगले सार्वजनिक गर्यो नतिजा। इरानमा 57 दिनदेखि इन्टरनेट सेवा अवरुद्ध। होक्काइडोमा 6.2 म्याग्निच्युडको भूकम्प। लेबनानबाट आक्रमण बढ्ने चिन्ता। मेरोनको ठूलो धार्मिक समारोह रद्द। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। 2 लाख पुरस्कारको महिला फुटबल प्रतियोगिता आयोजना हुने र महिला बीच कबड्डीमा भारतलाई उपाधि, नेपाली टोलीलाई काँस्य। दर्शक महानुभाव नमस्कार। स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 15 गते मंगलबार, इस्वी सम्वत 2026 अप्रिल 28 तारिक, वैशाख शुक्ल द्वादशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ संवैधानिक परिषदले पूर्णता पाएको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भीष्मराज आङदाम्बेलाई संसदीय दलको नेता छानेसँगै संवैधानिक परिषदले पूर्णता पाएको छ। प्रतिनिधि सभा निर्वाचन भएको 1.5 महिनापछि कांग्रेसले वैशाख 14 गते आङदाम्बेलाई दलको नेता छानेको हो। प्रमुख विपक्षी दलले दलको नेता छानेपछि संवैधानिक परिषदले पूर्णता पाएको हो। यो सँगै प्रधान न्यायाधीश सहित संवैधानिक नियुक्तिको बाटो पनि खुलेको छ। कांग्रेसले दलको नेता छान्न ढिलाइ गर्दा संवैधानिक परिषद बैठक नै बस्न सकेको थिएन, जसका कारण प्रधान न्यायाधीश नियुक्त हुन समेत सकेको थिएन। हाल सपना प्रसाद प्रधान कायम मुकायम प्रधान न्यायाधीशको भूमिकामा रहनु भएको हो। संविधानको धारा 284 अनुसार संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री रहनुहुनेछ भने सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख रहने व्यवस्था रहेको छ। अब बस्ने संवैधानिक परिषद बैठकमा नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस हुनेछ। प्रस्तावित नाम संसदीय सुनवाई समितिका 2/3 सदस्यले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संविधानमा व्यवस्था रहेको छ। परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डीपी अर्याल, प्रधान न्यायाधीश र विपक्षबाट राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उपसभामुख रुबी ठाकुर र विपक्षी दलका नेता भीष्मराज आङदाम्बे रहनुहुनेछ। परिषदको पहिलो बैठकमा भने कानून मन्त्रीको सहभागिता रहने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मालिक बन्नेहरूका लागि रासपा उपयुक्त नभएको बताउनु भएको छ। लामिछानेले रासपा सांसद विश्वराज पोखरेललाई लक्षित गर्दै यस्तो बताउनु भएको हो। ओखलढुङ्गाबाट निर्वाचित रासपाका सांसद विश्वराज पोखरेलले केही दिन अघि जिल्लाको एक पालिकामा प्रधानाध्यापकले आफूलाई स्वागत नगरेको विषयमा थर्काउनु भएको थियो। प्रधानाध्यापकमाथि पोखरेलले देखाएको व्यवहारबारे सर्वत्र आलोचना भएपछि उहाँले क्षमा समेत माग्नु भएको थियो। यस्तै विषयमा सोमबार संचारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै लामिछानेले भन्नुभयो, जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन, हामी मालिक होइनौं, सेवक हौं। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अन्य कुनै ठाउँ होला। यद्यपि उहाँले सार्वजनिक रूपमै क्षमा आइसकेको अवस्थामा अरू साथीहरूलाई पनि हेक्का रहोस् भनेर सचेत गराउनु भएको हो। लामिछानेले आफूहरू मालिक हुन मन भएर नभई सेवक हुन राजनीतिमा आएको जिकिर समेत गर्नुभएको हो। भीष्मराज आङदाम्बे नेपाली कांग्रेसको संसदीय दलको नेतामा सर्वसम्मत चयन हुनुभएको छ। निर्वाचन समितिका संयोजक सहमहामन्त्री प्रकाश स्नेह रसाइलीद्वारा दलको नेता सर्वसम्मत हुनुभएको हो। आङदाम्बेलाई दलको नेता बनाउने प्रस्ताव संसदीय दलको बैठकबाट सर्वसम्मत पारित भएको निर्वाचन समितिका संयोजक सहमहामन्त्री रसाइलीले बताउनु भएको हो। नेपाली कांग्रेसका नवनिर्वाचित संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सरकारले जनताको मन दुखाउने काम गर्ने कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। सोमबार कांग्रेस संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन भए लगत्तै उहाँले संचारकर्मीहरूमाझ सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सरकारले राम्रो काम गरे समर्थन र नराम्रो काम गरेर कांग्रेसले प्रमुख प्रतिपक्षी दलको रूपमा कडा रूपमा प्रतिवाद गर्ने नेता आङदाम्बेको कार्ययोजना थियो। उहाँले लोकतन्त्रमा संसद प्रतिपक्षको हुने उल्लेख गर्दै त्यसमा जिम्मेवार दलको हैसियतमा कांग्रेस प्रस्तुत हुने समेत बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले सरकारको राम्रो कामको समर्थन र जनताले मन दुखाउने खालको काम राज्यबाट भयो वा देखियो भने हामी त्यसको सशक्त रूपमा प्रतिवाद गर्दछौं। विशेष गरेर हामीले अपनाएको प्रणाली, विशेष गरेर लोकतन्त्रमा संसद प्रतिपक्षको हुन्छ र प्रतिपक्षको जिम्मेवारी विशेष गरी तपाईहरू सामिप्यतामा रहेर धेरै कुराहरू तपाईबाट लिएर हामी काम गर्नेछौं र मुलुकलाई पार्टीले लिएको नयाँ अवधारणा अनुसार अघि बढाउन काम गर्नेछु, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको संसदीय दलको नेता चयनमा परिपक्वको निर्णय गर्न र पार्टीभित्र सहमति जुटाउन समय लागेको बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलमा नेता भीष्मराज आङदाम्बेलाई सर्वसम्मत दलको नेता चयन गरेपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सभापति थापाले भन्नुभयो, बाहिर तपाईहरू दलको नेता चयन गर्न ढिलाइ भयो भनिरहनु भएको थियो। हामी भने सहमतिमा परिपक्वको निर्णय गर्न प्रयास गरिरहेका थियौं, त्यसैले केही ढिलो भयो, तर परिपक्व नेतालाई दलको नेता बनाएका छौं, सहमतिमा निर्णय गरेका छौं। सभापति थापाले आकांक्षीहरूलाई मनाएर सर्वसम्मत निर्णय गरेर पार्टीमा एकता कायम गरेको पनि बताउनु भएको हो। धितो पत्रको दोस्रो बजार अस्थिर हुने गरेको अर्थ मन्त्रालयले स्वीकार गरेको छ। मन्त्रालयले वर्तमान आर्थिक स्थिति मार्फत धितो पत्रको दोस्रो बजारको कारोबारमा स्थिरता ल्याउन आवश्यक रहेको औल्याएको हो। पुँजी बजारको दायरा विस्तार गर्दै उत्पादनमूलक कम्पनीहरूलाई प्रवेश गर्न प्रोत्साहित गर्ने, गैर आवासीय नेपालीको लगानी भित्र्याउन र ऋण पत्र बजारको विकास गर्न तत्काल कानूनी सुधार गर्नुपर्ने मन्त्रालयले औल्याएको हो। साथै दोस्रो बजार कारोबारमा पारदर्शिता, विश्वसनीयता र स्थिरता ल्याउनु पनि उत्तिकै आवश्यक रहेको मन्त्रालयले उल्लेख गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार भएको भेटमा नेपालको शिक्षा विज्ञान तथा प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारको सहयोग र सहकार्यबारे कुराकानी भएको थियो। विशेष गरी विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायत संस्थागत विकास एवं समसामयिक विषयमा कुराकानी भएको थियो। साथै उहाँहरूबीच नेपाल चीन बीचको ऐतिहासिक द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यमा केन्द्रित रहेर छलफल भएको हो। भेटमा नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका शिक्षा मन्त्री पोखरेलले विद्यालयको पूर्वाधार विकास, पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकासका साथै चिनिया सरकारसँगको साझेदारी र सहकार्य वृद्धि भएको हेर्न चाहेको बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले आफ्ना ससुरा अर्जुन नरसिंह केसीलाई पदमा पुग्नबाट दोस्रो पटक रोक्नु भएको छ। पार्टीको 13औं महाधिवेशनमा महामन्त्री बन्नबाट रोकेका थापाले अहिले संसदीय दलको नेता बन्न रोक्नु भएको हो। 13औं महाधिवेशनमा केसी शेरबहादुर देउवा प्यानलबाट महामन्त्रीको उम्मेद्वार बन्नु भएको थियो। त्यो बेला थापा पनि महामन्त्रीको उम्मेद्वार बन्नु भएको हो। ससुरा ज्वाइँबीच प्रतिस्पर्धा हुँदा दुवैजना पराजित भएर डाक्टर शशाङ्क कोइराला निर्वाचित हुनुभएको थियो। त्यो बेला डाक्टर शशाङ्क कोइराला 1417 मत ल्याएर विजयी हुनुभएको हो। केसीले 1017 मत पाउनुभयो भने थापाले 584 मत पाउनु भएको थियो, जबकि थापा र केसीको मत जोड्दा डाक्टर शशाङ्कको भन्दा धेरै हुन्थ्यो। अहिले केसी प्रतिनिधि सभामा संसदीय दलको नेता बन्न चाहनुहुन्थ्यो, तर ससुरालाई संसदीय दलको नेता बनायो भन्ने अपजस आइलाग्छ भन्दै पार्टी सभापति थापाले आफूले विशेष महाधिवेशन गर्दा आफ्नो पक्षमा नरहेका भीष्मराज आङदाम्बेलाई सर्वसम्मत दलको नेता बनाउनु भएको हो। केसीले आइतबार कुराकानी गर्दै राजनीतिक जीवनलाई गगन थापाको ससुरा भएकाले अगाडि बढायो भन्न नमिल्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनु उचित नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पश्चात संचारकर्मीसँग उहाँले बोलाइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने कुरा मर्यादित नभएको र त्यस्तो कार्यमा पार्टीको असहमति रहने बताउनु भएको हो। एकातिर अधिवेशन बोलाइसकेपछि स्थगित गरिएको छ, अर्कोतिर संसद छलेर अध्यादेश ल्याउने कुरा चलिरहेको छ। त्यसो गर्नु मर्यादित कदम होइन। जनप्रतिनिधिको थलो संसदबाटै पारदर्शी रूपमा आवश्यक कानून ल्याउनुपर्छ, प्रवक्ता चालिसेले भन्नुभएको हो। उहाँले पार्टी सभापति गगन कुमार थापाको अध्यक्षतामा बसेको कार्य सम्पादन समिति बैठकका विभिन्न निर्णयबारे जानकारी दिनुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू जनताको बहुदलीय जनवाद जवजको मार्गदर्शनमा अघि बढेको बताउनु भएको छ। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जवज नेपालको कम्युनिस्ट आन्दोलनलाई संगठित र सशक्त ढंगले अघि बढाएको जिकिर गर्नुभएको हो। आफ्ना पति मदनलाई दूरदृष्टि भएको नेताको रूपमा स्मरण गराउँदै पूर्व राष्ट्रपति भण्डारीले नेपालको राजनीतिमा मदन भण्डारीले राजनीतिक तथा वैचारिक हिसाबले जीवन्तता पाएको दावी समेत गर्नुभएको हो। मुलुकको समृद्धि र राष्ट्रिय एकताका लागि एमाले सो विचारलाई सबै कमिटी मार्फत अघि बढाउन आवश्यक रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ थियो। उहाँले भन्नुभयो, म उहाँलाई स्मरण गर्न चाहन्छु कि उहाँलाई हामीले भौतिक रूपमा गुमाएको करिब 30 वर्ष बढी भइसकेको छ, तर पनि भावनात्मक रूपमा, आत्मीय हिसाबले, वैचारिक हिसाबले र राजनीतिक हिसाबले नेपाली जनजीवनमा उहाँ जीवन्त नै रहनु भएको छ। नेपाली समाजमा उहाँ जीवित हुनुहुन्छ। उहाँ एउटा राष्ट्रवादी नेता हो र दूरदृष्टि भएको नेता हो। त्यसैले मार्गदर्शनमा नै अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलन एक ढंगले संगठित र सशक्त ढंगले अघि बढेको छ भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु, उहाँले भन्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीले मंगिरमा महाधिवेशन गर्ने घोषणा गरेको छ। सोमबार बसेको केन्द्रीय संयोजन समितिको बैठकले मंगिर 11 देखि 15 सम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशन अघि जेठ मसान्तसम्म संघ, प्रदेश, पालिका, ओडा र जनवर्गीय संगठनहरूको समायोजन गर्ने, असार र साउनमा श्रम शिविर र सदस्यता नवीकरण गर्ने, भदौ 15 सम्म ओडा अधिवेशन, भदौ मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला, कार्तिक 15 प्रदेश अधिवेशन गर्ने कार्यतालिका छ। त्यसपछि मंगिर 11 देखि 15 मा राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको एक नेताले जानकारी दिनुभएको हो। नेपाल भारत सीमा नाकाबाट घरायसी प्रायोजनका लागि 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले सोमबार उक्त निर्णय खारेजीको माग गर्दै रिट दायर गर्नुभएको हो। नेपाल चीन सिमानामा वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुहरूका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँगको खुल्ला सीमामा 100 रुपियाँको मात्र सीमा तोकिनुले मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको जिकिर गरिएको छ। आजको महँगीको युगमा 100 रुपियाँमा कुनै पनि दैनिक उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अव्यवहारिक र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणले दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको उल्लेख गरिएको हो। नेपालका सडकमा हुने दुर्घटना र त्यसपछि घाइतेले समयमै उपचार नपाएर अकालमा ज्यान गुमाउनु पर्ने दर्दनाक अवस्थालाई सम्बोधन गर्न सरकारले नयाँ र प्रगतिशील कानूनी व्यवस्था प्रस्ताव गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी तथा यातायात सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 को मस्यौदामा सडक दुर्घटनाका घाइतेको उद्धार गर्ने असल उद्धारकर्तालाई पूर्ण कानूनी संरक्षण प्रदान गर्ने ऐतिहासिक व्यवस्था समेटिएको छ। 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई खारेज गर्दै ल्याउन लागि यो विधेयकले सडक सुरक्षा, मानवीय संवेदना र आधुनिक यातायात व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। सडक दुर्घटनामा परेका व्यक्तिलाई सहयोग गर्दा उल्टै प्रहरीको फन्दामा परिने वा कानूनी झमेला बेहोर्नुपर्ने आम डरलाई यस विधेयकले पूर्ण रूपमा अन्त्य गर्ने लक्ष्य विधेयकले लिएको छ। प्रस्तावित विधेयकले सडक यातायात सेवालाई सहज, सुरक्षित, भरपर्दो र प्रविधि मैत्री बनाउने लक्ष्य राखेको छ। आम नागरिकको दैनिक जीवन र सडक सुरक्षासँग जोडिएका निकै महत्वपूर्ण र दूरगामी प्रभाव पार्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएका छन्। सरकारले मुलुकको आर्थिक रूपान्तरणका लागि चारवटा मुख्य सम्भाग क्षेत्रहरूको पहिचान गरेको छ। अर्थ मन्त्रालयले धितोपत्र स्थिति पत्र मार्फत सरकारले यस्ता क्षेत्र पहिचान गरेको हो। यी क्षेत्रहरूमा ऊर्जा क्षेत्र, कृषि उद्योग र पर्यटन, पर्यटन र सूचना प्रविधि रहेका छन्। श्वेत पत्रमा सरकारले आगामी 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याई नेपाललाई ससम्मान मध्यम आय भएको मुलुक बनाउने आधार प्रस्तुत गरेको छ। सरकारले आगामी 5 वर्षभित्र कुल जडित विद्युत क्षमता 15,000 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू 2 वर्षभित्र सम्पन्न गर्ने र रणनीतिक महत्वका नयाँ आयोजनाहरू सुरु गरी निजी लगानीलाई समेत आकर्षित गरेर आर्थिक वृद्धिमा तीव्रता ल्याइने जनाइएको हो। देशभरका सुकुम्बासीहरूको आवासको अधिकार र न्याय सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भूमिहीन र सुकुम्बासीहरूलाई उचित वैकल्पिक व्यवस्था नगरी बलपूर्वक हटाउन खोजिएको भन्दै त्यसलाई रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गर्नुभएको हो। उक्त रिट निवेदनको प्रारम्भिक सुनवाई वैशाख 15 गतेका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रधानमन्त्रीको हालैको निर्देशन वा कुनै पनि निर्णयका आधारमा सुकुम्बासीहरूलाई बसोबासबाट नहटाउन र हटाउनु अघि अनिवार्य रूपमा वैकल्पिक बसोबासको प्रबन्ध मिलाउन परमादेशको माग गर्नुभएको हो। साथै भूमिहीन नागरिकहरूको बसोबासको हक सुनिश्चित गर्नका लागि राज्यले एउटा ठोस र राष्ट्रव्यापी गुरु योजना निर्माण गर्नुपर्ने माग रिटमा उल्लेख गरिएको छ। कुनै पनि नागरिकलाई उचित विकल्प र कानूनी प्रक्रिया बिना आफ्नो आवासबाट बलपूर्वक बेदखल नगर्न माग गरिएको छ। रिटमा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म काठमाडौँ लगायत देशका कुनै पनि सुकुम्बासी बस्तीमा डोजर प्रयोग गरेर हटाउने कार्य नगर्न र सो सम्बन्धी कुनै पनि सूचना वा परिपत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालतमा नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गर्न माग गरिएको छ। सरकारले यातायात प्रणालीमा देखिएका चरम भद्रगोल, बिचौलिया राज र अव्यवस्था अन्त्य गर्न समग्र नीतिगत, संरचनात्मक र प्रविधि मैत्री सुधारको फराकिलो खाका सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको यातायात सुधार सुझाव कार्यदल 2080 को प्रतिवेदनले अव्यवस्थित सार्वजनिक यातायात प्रणालीलाई व्यवस्थित बनाउन संस्थागत पुनर्संरचना, निजी क्षेत्रसँग सहकार्य र प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने सुझाव दिइएको छ। तत्कालीन यातायात मन्त्री नारायण काजी श्रेष्ठको पालामा 2079 फागुन 11 गते पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित 7 सदस्यीय विज्ञ कार्यदलले अध्ययनपछि तयार पारेको उक्त विस्तृत प्रतिवेदन मन्त्रालयले हालै सार्वजनिक गरेको हो। यस प्रतिवेदनले नेपालको समग्र यातायात क्षेत्रलाई मुख्य 7 भागमा सवारी नियमन, लाइसेन्स, सार्वजनिक यातायात, सहरी यातायात, बीमा, दुर्घटना न्यूनीकरण र प्रदूषण नियन्त्रण वर्गीकरण गर्दै सुधारका तत्कालीन र दीर्घकालीन कार्ययोजनाहरू प्रस्ताव गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गर्न लागेको आरोप लगाउनु भएको छ। सोमबार पार्टी मुख्यालय सानेपामा सुकुम्बासी बस्ती हटाउने सरकारको कदमबारे जिज्ञासा राख्दा उहाँले वास्तविक सुकुम्बासीलाई समेत पीड़ा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाउनु भएको हो। महामन्त्री पौडेलले सरकारले वास्तविक सुकुम्बासीको पहिचान समेत नगरी हतारमा सुकुम्बासीलाई दुःख दिएर जे गरे पनि हुन्छ भन्ने खालको दम्ब देखाएको जिकिर समेत गर्नुभएको हो। आफूहरूले सो बस्ती हटाउने सरकारको कामको विरोध भन्दा पनि वास्तविक सुकुम्बासीलाई दुःख दिएकोमा पीड़ाबोध भएको पनि महामन्त्री पौडेलको भनाइ थियो। सरकारले वैकल्पिक व्यवस्था नगरी सो बस्ती हटाउने कुरा पनि उचित भएको स्पष्ट पार्नु भएको हो। महामन्त्री पौडेलले भन्नुभयो, यो कदम हतारमा जबरजस्ती गरिएको जस्तो देखियो। यसमा अनाधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पूरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई दुःख नहुने गरी उनीहरूलाई मर्का नपर्ने गरी गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो, उहाँको भनाइ थियो। सर्वोच्च अदालतले राज्यका पूर्व विशिष्ट व्यक्ति भीआईपीहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने कानूनी व्यवस्था खारेज गरेको छ। सोमबार बसेको संवैधानिक इजलासले संविधान र ऐनसँग बाजिएको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभएको हो। सर्वोच्च अदालतले आदेशको संक्षिप्त विवरण सार्वजनिक गरेको छैन। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमा उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो। 2075 सालमा जनस्वास्थ्य ऐन जारी गरेर त्यस्तो क्रियाकलापमा रोक लगाइएको भए पनि अर्को कार्यविधिमा भएको व्यवस्था अनुसार विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गराउँथे। सर्वोच्च अदालतले कार्यविधि नै खारेज गरेपछि विदेशमा गरिएको उपचार खर्च राज्यकोषबाट बेहोर्नु अब गैर कानूनी हुनेछ। पशुपतिको शवदाह मेसिन खरिद भ्रष्टाचार मुद्दामा विशेष अदालतले बहस नोट पेश गर्न आदेश दिएको छ। सोमबार अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र दिल्ली रत्न श्रेष्ठको इजलासले सुनवाई अन्तिम चरणमा पुगेसँगै दुवै पक्षसँग बहस नोट पेश गर्न आदेश दिएको हो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध 2082 असार 8 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा सदस्य सचिव डाक्टर थापा सहित तत्कालीन निमित्त सदस्य सचिव राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवड़ा, हालका उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन निमित्त उपनिर्देशक सीताराम रिसेल, इन्जिनियरहरू पशुपति ठाकुर, डेनी सुप्रेती, रमेश पुरी लगायतलाई प्रतिवादी बनाइएको छ। प्रतिवादीहरू विरुद्ध भारतीय रुपियाँ 32,50,000 पर्ने शवदाह मेसिनलाई नेपाली रुपियाँ 1 करोड 52 लाख पर्ने देखाई एवं प्रचलित कानूनले दिएको छुट समेत लागत अनुमानमा जोडेर अस्वाभाविक रूपले बढी लागत अनुमान तयार गरेको अभियोग रहेको छ। कैलालीको टिकापुर बजार क्षेत्रमा सार्वजनिक जग्गामा बनाइएका संरचना हटाउन थालिएको छ। टिकापुर नगरपालिकाले बजार क्षेत्रमा सार्वजनिक जग्गा कब्जा गरेर बनाइएका टहरा तथा छाप्रा सोमबारदेखि हटाउन थालिएको जनाइएको छ। प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले सार्वजनिक जग्गामा बनाइएका टहरा एवं छाप्राको पहिचान गरेर तिनलाई हटाउने काम थालिएको बताउनु भएको हो। उहाँका अनुसार अतिक्रमण गरिएका क्षेत्रमा आफै खाली गराउन नगरपालिकाले 15 दिने सूचना समेत जारी गरेको थियो, तर उक्त अवधिमा संरचना नहटाएको हकमा डोजर चलाइएको उहाँले बताउनु भएको हो। तत्काललाई सार्वजनिक स्थानमा बनाइएका खोका, छाप्रा लगायतका संरचना हटाउन लागि बताउँदै प्रमुख प्रशासकीय अधिकृत धिमालले बिस्तारै सरकारले निर्देशन र नीति बमोजिम अघि बढ्ने जानकारी दिनुभएको हो। बीपी राजमार्ग 3 दिनपछि सञ्चालनमा आएको छ। गत शनिबार परेको वर्षासँगै रोसी खोलामा आएको बाढीले अस्थायी डाइभर्सन बगाएपछि अवरुद्ध बनेको थियो। लगातार 3 दिनको मर्मतपछि सोमबार राजमार्ग सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भक्तपुरका सूचना अधिकारी दीपक याकामीले जानकारी दिनुभएको हो। उहाँका अनुसार सडक डिभिजन कार्यालय र ठेकेदार कम्पनीको सहयोगमा क्षतिग्रस्त डाइभर्सन मर्मत गरी यातायात पुनः सञ्चालनमा ल्याइएको हो। अझै पनि मर्मतको काम जारी रहेको उहाँको भनाइ छ। साथै यात्रा गर्दा सावधानीपूर्वक यात्रा गर्न उहाँको आग्रह छ। रोसी खोलामा आएको बाढीले चौकी डाँडा घुमाउने, बोक्सी कुना, कालढुङ्गा, डाला बेसी, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, बुलढुङ्गा, माम्तीमा आँपधारी र नेपाल थोकमा डाइभर्सन बगाएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलले संविधानविद र कानूनविदहरूसँग छलफल थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको छलफलमा सहभागी विज्ञहरूले संविधान संशोधनका विषयमा आ आफ्ना सुझाव र धारणा प्रस्तुत गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। यसअघि कार्यदलले दलहरूसँग संविधान संशोधनका लागि लिखित सुझाव मागेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले संविधान संशोधन कार्यदल बनाएको छ। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपाको केन्द्रीय संयोजन समिति बैठकले कार्यदल बनाएको हो। कार्यदलमा नेता देव गुरुङ, प्रकाश ज्वाला, प्रेम बहादुर सिंह, रणध्वज कङदम्बा, रेखा शर्मा, गणेश विक, मुक्ति प्रधान, खेमलाल देवकोटा, डम्बर विक्रम थापा, जगदेव चौधरी र रामबहादुर चौधरी रहनु भएको छ। सरकारले खर्च कटौतीको नीतिलाई कडाइका साथ लागू गर्दै सरकारी कार्यक्रमहरू होटेल तथा रिसोर्टमा गर्न रोक लगाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सोमबार सूचना जारी गर्दै आफ्ना मातहतका सम्पूर्ण निकायहरूलाई बैठक, गोष्ठी र तालिम जस्ता कार्यक्रमहरू महँगा होटेलमा नगर्न सोमबार एक निर्देशन जारी गरेको हो। मन्त्रालयले योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले मातहतका कार्यालयहरूलाई एक परिपत्र जारी गर्दै सरकारी खर्चलाई मितव्ययी र उपलब्धिमूलक बनाउन यस्तो निर्णय गरिएको जनाइएको छ। परिपत्रमा भनिएको छ, स्वीकृत वार्षिक कार्यक्रम र अन्य कार्यक्रमहरू सञ्चालन गर्दा यस मन्त्रालय र अन्तर्गतका विभाग, आयोग, प्राधिकरण, प्रशिक्षण केन्द्र तथा कार्यालयहरूले बैठक, गोष्ठी, तालिम, सेमिनार लगायतका कार्यक्रमहरू होटेल तथा रिसोर्टहरूमा सञ्चालन नगरी आफ्नै कार्यालय परिसर वा सरकारी संरचनाभित्र रहेका सभा कक्ष, तालिम कक्ष प्रयोग गर्न गराउनु हुन निर्णय अनुसार अनुरोध छ। मन्त्रालयको यो निर्देशनसँगै अब भूमि समस्या समाधान आयोग, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, भूमि व्यवस्थापन तथा अभिलेख विभाग, नापी विभाग र सहकारी विभागले होटेलमा कार्यक्रम गर्न पाउने छैनन्। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय, कर्जा असुली न्यायीकरण र सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र लगायतका निकायहरूले पनि आफ्ना सबै औपचारिक कार्यक्रमहरू सरकारी भवन वा कार्यालयकै हलमा गर्नुपर्नेछ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालको बदलिदो सामाजिक संरचना र अन्तर्राष्ट्रिय परिवेशलाई बुझेर मात्रै अबको राजनीति सफल हुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेशनद्वारा आयोजित मदन भण्डारी सामाजिक एकता र राष्ट्र निर्माण विषयक विचार गोष्ठीमा बोल्दै पाण्डेले पुरानो शैलीको राजनीतिले आजको आवश्यकता पूरा गर्न नसक्ने तर्क गर्नुभएको हो। नेपालका राजनीतिक दलहरूले आफ्नो वर्ग आधार पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले केवल 17% मात्र कुरा गरेर र 83% डोमिनेट मध्यम वर्गलाई उपेक्षा गरेर अब कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने ठोकुवा गर्नुभएको हो। जनताको बहुदलीय जनवाद जवजको सान्दर्भिकता चर्चा गर्दै पाण्डेले मदन भण्डारीले जहिले पनि शास्त्रभन्दा जीवन्त यथार्थलाई महत्व दिएको स्मरण गराउनु भएको थियो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वर्तमान अर्थतन्त्र बाह्य सूचकहरूमा हेर्दा केही सुधारिएको देखिए पनि वास्तविक रूपमा अझै अस्वस्थ रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उहाँले अहिले बाह्य क्षेत्र सन्तुलित देखिएको, मूल्य वृद्धि नियन्त्रणमा रहेको र आर्थिक वृद्धि करिब 2-3% को हाराहारीमा रहेको भए पनि त्यो त्यति सकारात्मक नरहेको बताउनु भएको हो। उहाँका अनुसार 4-4.5% वृद्धि भएको भए राम्रो मानिन्थ्यो। अहिलेको अवस्था औसत मात्रै हो। खतिवड़ाले विगतमा रहेको अत्याधिक कर्जा, तरलताको समस्या अहिले केही हदसम्म समाधान भए पनि सुधार स्वाभाविक नभएको समेत बताउनु भएको हो। खतिवड़ाका अनुसार अहिलेका समस्याहरूको समाधान साना साना फिजियोथेरापी जस्ता मौद्रिक उपायले सम्भव छैन। ठूला संरचनात्मक सुधार अर्थात सर्जरी आवश्यक छ। नेपालको मुख्य समस्या व्यावसायिक वातावरण कमजोर हुनु हो। लगानी सुरक्षित हुन्छ भन्ने विश्वास सिर्जना गर्न नसक्दा निजी क्षेत्र निरुत्साहित भएको उहाँले बताउनु भएको हो। सरकारले लगानी मैत्री वातावरण बनाउन सकेन भने ब्याजदर घटाएर मात्रै कर्जा प्रवाह नबढ्ने उहाँको भनाइ छ। खतिवड़ाका अनुसार नेपाल अहिले लिक्विडिटी ट्र्याप जस्तो अवस्थातर्फ पुगेको छ, जहाँ ब्याजदर ऐतिहासिक रूपमा न्यून भए पनि कर्जा प्रवाह बढ्न सकेको छैन। विगतमा 18-22% ब्याजदर हुँदा पनि कर्जा विस्तार 20% सम्म पुगेको उदाहरण छ। तर अहिले करिब 6% ब्याजदर हुँदा कर्जा माग नबढ्नु अस्वाभाविक स्थिति रहेको उहाँको भनाइ छ। सरकारले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको हो। उहाँका अनुसार बैठकले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सूचीकृत गर्ने निर्णय पनि गरेको छ।
उहाँले व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्न दिने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने निकायको सूचीमा सूचीकृत गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने, भन्सार नियमावली 2083 स्वीकृत गर्ने, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा नियुक्त गर्ने निर्णय भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबर महलमा कार्यरत प्राविधिक सहायक सञ्जय चौधरी विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। खाद्य उद्योग नवीकरण गरिदिने प्रायोजनका लागि सेवाग्राहीसँग 30,000 रुपियाँ घुस मागेको पुष्टि भएपछि आयोगले उहाँ विरुद्ध बिहिबार आरोपपत्र दायर गरेको थियो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार चौधरीले उद्योग नवीकरणको काम गरिदिन विभिन्न बहाना बनाएर सेवाग्राहीलाई दुःख दिँदै घुसका लागि बार्गेनिङ गर्नुभएको थियो। सूचनाका आधारमा दंगालबाट खटिएको अख्तियारको टोलीले उहाँलाई सेवाग्राहीबाट 30,000 रुपियाँ लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा चौधरीले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कसुर गरेको पुष्टि भएपछि आयोगले 30,000 रुपियाँ बिगो कायम गरी सोही बराबरको जरिवाना र कैद सजायको माग दावी गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। चुरे तथा वनजंगल संरक्षण अभियानले रौतहट डिभिजन वन कार्यालयमा भइरहेको अनियमितताप्रति मध्य प्रदेशका मुख्यमन्त्री र वन मन्त्रीले देखाएको मौनताप्रति हस्तक्षेप गर्न भन्दै नेपाली कांग्रेसका सभापति गगन थापालाई खुल्ला पत्र सार्वजनिक गरेको छ। अभियानका अध्यक्ष सुनिल कुमार यादवले नेपाली कांग्रेसका सभापति गगन कुमार थापालाई सम्बोधन गर्दै सार्वजनिक गरेको खुल्ला पत्रमा मध्य प्रदेश सरकारको भूमिकामाथि प्रश्न उठाइएको छ। पत्रमा मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव र वन तथा वातावरण मन्त्री शंकर प्रसाद चौधरीले उक्त प्रकरणमा मौनता अपनाएको आरोप लगाइएको छ। मधेसका मुख्यमन्त्री र वन मन्त्री दुवै नेपाली कांग्रेसका रहेकाले हस्तक्षेपकारी भूमिका निर्वाहका लागि कांग्रेस सभापति थापालाई खुल्ला पत्र पठाइएको अभियानका अध्यक्ष यादवले जानकारी दिनुभएको हो। खुल्ला पत्रमा डीएफओ हेमन्त शाहले यसअघि महोत्तरीमा कार्यरत रहँदा समेत सरकारी वनलाई निजी स्वार्थमा प्रयोग गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको र मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको उल्लेख गरिएको छ। अहिले रौतहटमा सरुवा भई आएपछि पुनः वन क्षेत्रको दोहन र अनियमिततामा शाहको भूमिका देखिएको दावी खुल्ला पत्रमा गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै मुलुक फेरि तानाशाहीतर्फ अगाडि बढिरहेको आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो आशंका गर्नुभएको हो। जनसंख्याको आधारमा अथवा राजस्वको अनुपातमा केन्द्रबाट क्षेत्रले पाउनुपर्ने बजेट थोरै भएको भन्दै ठाकुरले चिन्ता व्यक्त गर्नुभएको हो। प्रजातन्त्र आउनुभन्दा पहिले पनि केही मात्रामा स्वतन्त्रताको अनुभूति हुने थलोका रूपमा चिनिने ट्रेड युनियन, स्कुल, कलेजहरू र अदालतको कम्पाउन्डलाई अहिले ब्यान गरिएकोमा उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले जनताको अधिकार खोसिँदा राष्ट्र नै कमजोर हुने तर्क गर्नुभएको, इतिहास नष्ट गरेर कुनै पनि पुस्ता अगाडि बढ्न नसक्ने उहाँको जिकिर छ। मधेसको समस्या काठमाडौँ आउनु पर्दैन भन्ने प्रधानमन्त्रीको आश्वासनका बावजुद अहिले मधेसमा फेरि आवाज उठ्न थालेको उहाँले बताउनु भएको हो। पूर्वी नाका काँकडभिट्टाबाट विभिन्न देशका 7,642 पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन कार्यालयका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा उक्त संख्यामा पर्यटक नेपाल आएका हुन्। साउनदेखि चैतसम्म 81 मुलुकका पर्यटकले यो नाका हुँदै नेपाल आएको कार्यालयका प्रमुख तुलसी भट्टराईले जानकारी दिनुभएको हो। नेपाल प्रवेश गरेका पर्यटक मध्ये सबैभन्दा बढी भुटानी नागरिक रहेका छन्। उक्त अवधिमा 4,154 जना भुटानी पर्यटक नेपाल आएका हुन्। भुटानपछि अमेरिका, थाइल्याण्ड, अस्ट्रेलिया र बेलायतका पर्यटक धेरै संख्यामा नेपाल आएको कार्यालयको अभिलेखमा उल्लेख गरिएको छ। सरकारले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले केन्द्रलाई क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने निर्णय गरेको हो। बैठकले सूचना नेपाल राजपत्रमा प्रकाशन गरिने निर्णय गरेको छ।
सुनकोशी नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका लिमचुङ बुङ गाउँपालिका 4 जाँतेका 51 वर्षीय शमशेर राई 5 दिनपछि मृत अवस्थामा फेला पर्नु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गत मंगलबार गाउँका साथीहरूसँग सुनकोशीमा माछा मार्न गएका राई दिउँसो 3 बजे नदीमा बेपत्ता हुनुभएको थियो। स्थानीय र प्रहरीको खोजीपछि शनिबार साँझ राईको शव जिल्लाको रौतामाई गाउँपालिकाको भदौरे स्थित सुनकोशी किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख राजन चापागाईले बताउनु भएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय भवनमा दिन दहाडै एक स्थानीयमाथि सांघातिक आक्रमण भएको छ। वडावासी वर्ष 40 का थिरलाल पाण्डेलाई गत शुक्रबार बिहान 10 बजे तिलोत्तमा वडा नम्बर 5 निवासी चिन्जानका व्यक्ति वर्ष 52 का मुकुन्द तिवारीले अत्यावश्यक काम भएको भनी वडा कार्यालयमा बोलाएर 3 जनाले आक्रमण गरेका हुन्। आक्रमणपछि गम्भीर घाइते हुनुभएका पाण्डे बुटोल 11 स्थित चौराहा अस्पतालमा आईसीयू कक्षमा उपचाररत रहेको परिवारले जनाएको हो। तिवारी सहित वडा नम्बर 7 का 49 वर्षीय वासुदेव भट्टराई, वडा नम्बर 3 निवासी वर्ष 32 का अर्जुन भट्टराईले पाण्डेमाथि सांघातिक आक्रमण गरेको वडा नम्बर 3 का वडाध्यक्ष कल्याण प्रसाद पौडेलले पुष्टि गर्नुभएको हो। उहाँले भन्नुभयो, वडा कार्यालयमा उहाँहरू लेनदेनबारे छलफल गरिरहनु भएको थियो। केही कामले म केही बेर बाहिर निस्केको थिएँ। केही बेरपछि थिरलाल पाण्डेमाथि कुटपिट भएको थाहा पाएपछि हामीले आक्रमणकारीलाई प्रहरीको जिम्मा लगाएका हौं। शुक्रबारै प्रहरीले आक्रमणकारीलाई पक्राउ गरेको भए पनि भोलिपल्ट शनिबार परेको भन्दै आफन्तको जिम्मामा छाडेको पीडित पाण्डेका भाइ सुन्दर पाण्डेले बताउनु भएको हो। उहाँका अनुसार आइतबार किटानी जाहेरी दिन जाँदा इलाका प्रहरी कार्यालय भुटुवलले जाहेर लिन आनाकानी गरेको सुन्दरले उल्लेख गर्नु भएको हो। सोमबार पनि प्रहरीले किटानी जाहेरी लिन आलटाल गरिरहेको गुनासो उहाँले सुनाउनु भएको थियो। आक्रमणकारीले प्रहरीमा पहुँच लगाएर छुट्ने प्रयास गरिरहेको उहाँको दावी छ। भारतबाट घर फर्किरहेका नेपाली सीमावर्ती क्षेत्रमा लुटिएका छन्। बरेलीबाट फर्किरहेका दैलेखको भैरवी गाउँपालिका 2 का 31 वर्षीय रामसिंह थापा र उनकी श्रीमती रेशमा विष्टसँग रहेको 40,000 रुपियाँ भारू लुटपाट भएको प्रहरीले जनाएको हो। उनीहरूलाई सँगै फर्किरहेका 3 जना नेपालीले चिसो पेय पदार्थमा बेहोस हुने पदार्थ खुवाएर लुटपाट गरेको प्रहरीले जनाएको हो। रामसिंह र रेशमाको साथमा 6 वर्षीय छोरा प्रवेश पनि सँगै रहेको इलाका प्रहरी कार्यालय टिकापुरका इन्चार्ज प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले बताउनु भएको हो। डाँगीका अनुसार बरेलीबाट टिकापुर भएर घर फर्किरहेका उनीहरू सँगै आएका 3 जनाले टिकुनिया पुगेपछि जंगलको छहारीमा बसेर एकैसाथ चिसो पेय पदार्थ खाएका थिए। तर थापाको परिवारलाई दिएको पेय पदार्थमा बेहोस हुने पदार्थ मिसाएर लुटपाट भएको उहाँले बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार व्हाइट हाउस संवाददाता सम्मेलनमा गोली चलाउने व्यक्ति हिरासतमा रहेको पुष्टि गर्नुभएको छ। घटनाको लगत्तै पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले सो कुरा बताउनु भएको हो। डोनाल्ड ट्रम्पका अनुसार एक व्यक्ति पक्राउ परिसकेको अमेरिकी सेक्रेट सर्भिसले एक्समा एक पोस्ट गर्दै व्हाइट हाउस संवाददाता सम्मेलनको मुख्य म्याग्नेटोमिटर स्क्रिनिङ क्षेत्र नजिकै भएको गोलीकाण्डको अनुसन्धान गरिरहेको बताएको छ। वेस्ट बैंक र गाजाका 183 नगरपालिकाहरूमा भएको स्थानीय तहको निर्वाचनको अन्तिम नतिजा प्यालेस्टाइनको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको छ। आयोगका अध्यक्ष रामी हमदाल्लाहले अल बिरिहमा आयोजित पत्रकार सम्मेलनमा निर्वाचन अत्यन्त जटिल परिस्थितिमा भए पनि इमानदारी र पारदर्शिताका साथ सम्पन्न भएको बताउनु भएको हो। उहाँले वेस्ट बैंक र गाजालाई एउटै भौगोलिक इकाइको रूपमा व्यवहार गर्ने प्रयास स्वरूप गाजाको डियर अल बलाहलाई समावेश गरिएको बताउनु भएको हो। यद्यपि यसमा ठूला अवरोधहरू थिए। हमदाल्लाहका अनुसार इजरायली अधिकारीहरूले डियर अल बलाहामा निर्वाचन सामग्रीहरू लैजान अनुमति दिएपछि स्थानीय अधिकारीहरूले मतपत्र र बाकसहरू आफै बनाएर मतदान प्रक्रिया अगाडि बढाएका थिए। जापानको उत्तरी टापु होक्काइडोमा सोमबार बिहान 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि त्यहाँ थप ठूला झड्काको सम्भावना बढेको भन्दै सतर्कता बढाइएको छ। पछिल्ला दिनहरूमा लगातार देखिएको भूकम्पीय गतिविधिको श्रृङ्खलाबीच आएको यो कम्पनले जोखिम अझै टरेको छैन भन्ने संकेत दिएको छ। जापानी मौसम विज्ञान एजेन्सी JMA का अनुसार भूकम्प स्थानीय समय अनुसार बिहान 5:23 जाँदा होक्काइडोको दक्षिण क्षेत्रमा केन्द्रित भएर आएको हो। यसको गहिराई करिब 83 किलोमिटर रहेको जनाइएको छ, जुन प्रारम्भिक 6.1 म्याग्निच्युडको अनुमानलाई संशोधन गर्दै 6.2 कायम गरिएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उत्तरी क्षेत्रमा सुरक्षा जोखिम बढेपछि माथिल्लो ग्यालिलीमा रहेको मेरोन पहाडमा लाग ओमर पर्वका अवसरमा हुने ठूलो धार्मिक समारोह रद्द गर्ने निर्णय गर्नुभएको हो। हरेक वर्ष हजारौं श्रद्धालुहरू त्यहाँ भेला हुने गर्दछन्, तर दक्षिणी लेबनानबाट भइरहेका नयाँ प्रति आक्रमणहरूका कारण सुरक्षा चिन्ता बढेको हो। इरानी सरकारी संचार माध्यम प्रेस टीभीका अनुसार उत्तरी क्षेत्रमा सुरक्षा निकायले नयाँ प्रतिबन्धहरू लागू गरेपछि यो निर्णय लिइएको हो। प्रधानमन्त्रीको कार्यालयले जारी गरेको वक्तव्यमा सीमावर्ती क्षेत्रमा बढ्दो रकेट आक्रमण, कमजोर युद्धविराम अवस्था र ठूलो भिडलाई आपतकालीन अवस्थामा सुरक्षित रूपमा हटाउन कठिन हुने कारण देखाइएको छ। अब खेल प्रसंग। युथ अफ टिकापुरले खुल्ला महिला फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगिता यही वैशाख 25 गतेदेखि हुन लागेको हो। अध्यक्ष अभिषेक शाहले हरेक वर्ष क्रिकेट प्रतियोगिता गर्दै आए पनि यस वर्षदेखि फुटबललाई जोड दिइएको बताउनु भएको हो। हामीले क्रिकेट प्रतियोगिता हरेक वर्ष गर्दै आएका थियौं, उहाँले भन्नुभयो। यस वर्षबाट फुटबल प्रतियोगितालाई पनि जोडेका छौं। प्रतियोगिताको उपाधि जित्ने टोलीले 2,02,222 पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 1,11,111 प्राप्त गर्ने आयोजकले जनाएको हो। प्रतियोगितामा उत्कृष्ट खेलाडीले 10,500 प्राप्त गर्नेछ। यसै गरी उत्कृष्ट गोलरक्षक, सर्वाधिक गोलकर्ता, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर र उत्कृष्ट प्रशिक्षकलाई जनही 5,500 पुरस्कार प्रदान गरिने क्लबका कोषाध्यक्ष दीपक रिमालले जानकारी दिनुभएको हो। उहाँका अनुसार महिला फुटबलको हकमा ठूलो राशिको पहिलो प्रतियोगिता आयोजना हुन लागेको छ। प्रतियोगितामा देशभरबाट 16 महिला टोलीको सहभागिता रहनेछ। छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत बीच कबड्डीको उपाधि भारतीय महिला कबड्डी टोलीले जितेको छ। भारतले श्रीलंकालाई पराजित गर्दै लगातार छैटौं पटक उपाधि जितेको हो। सोमबार भएको फाइनल खेलमा भारतले श्रीलंकालाई 47-31 ले पराजित गरेको हो। भारतसँग पराजित हुँदै श्रीलंकाले पहिलो पटक बीच कबड्डीमा रजत पदक जित्यो। प्रतियोगितामा नेपालले भने काँस्य जितेको छ। नेपाली महिला कबड्डी टोलीकी कप्तान मनमती विष्टले आफूहरूले पदक लिएर स्वदेश फर्कन पाएकोमा खुसी रहेको बताउनु भएको हो। हामीले 19औं एसियन गेम्स पनि चीनबाट तेस्रो पदक लिएर गएका थियौं। पुनः हामीले पदक लिएर स्वदेश फर्कन पाउँदा निकै खुसी लागेको छ, सोमबार पदक ग्रहण गरिसकेपछि उहाँले भन्नुभएको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।